शिव पूजा सदा लोके हेतु स्वर्गापवर्गयो सोमवारे विशेषेण प्रदोषादि गुणान्विते केवलेनापि ये कुर्यो सोमवारे शिवार्चनम न तेषां विद्यते किंचिद अहमुत्र च दुर्लभम्। उपोषितः शुचिर्भूत्वा सोमवारे जितेन्द्रिय वैदिकैर्लौकिकैर्वापि विधिवत् पूजये शिवम्। ब्रह्मचारी गृहस्थो वा कन्या वापि सवर्त्रिका। सबैका लागि यो लोकमा शिव पूजा नै नित्य स्वर्ग अपवर्गको हेतु हो। शिव पूजा सदा लोके हेतु स्वर्गापवर्गयो, स्वर्ग आदि सबै वर्गका लागि अपवर्ग आदिको हेतु शिव पूजा सदा लोके। शिव पूजा एकमात्र उपाय हो। हामीले पूर्व सत्रहरूमा पनि प्रसङ्ग सुनिसक्यौँ कि कस प्रकार शिव पूजाबाट गुहक राजले भगवान श्री रामचन्द्रसँग मित्रता प्राप्त गर्यो। यस्ता धेरै यथेष्ट उदाहरणहरू छन् कस प्रकार शिव पूजाबाट द्रौपदीले पूर्वजन्ममा भगवान श्रीकृष्णको सान्निध्य प्राप्त गरिन् र जब द्रौपदीका रूपमा द्रौपदीको यज्ञबाट जन्मिन्, द्रौपदीका एकै मात्र मित्र थिए उही भगवान कृष्ण। सानो बच्चा भएर जन्म्या भए पो बच्चा बच्चीदेखि साथी हुँदै जान्छन्, यज्ञबाट तरुणी नै उत्पन्न भइन्, अनि कहाँबाट अब त्यो मित्र हुने? उही कृष्ण एउटा मित्र भए, अरू त को मित्र हुने? डराउँथे पनि होला नि के अब यज्ञबाट निस्के कि भनेर, पाँच पाँचवटा पति छन् बिचरा, डराउँथे पनि होला। सोमबारे विशेषेण प्रदोषादि गुणान्विते, कि प्रदोषादि कालमा अथवा केवल सोमबारका दिन जो व्यक्ति शिवार्चना गर्छ त्यसलाई यो लोक तथा परलोकमा केही पनि दुर्लभ छैन। त्यस्ता व्यक्तिका लागि कुनै पनि कुरा केवलेनापि कुर्यो सोमबारे शिवार्चनम, सोमबारका दिन पारेर जसले शिवार्चना गर्छ त्यसका लागि कुनै पनि कार्य दुर्लभ छैन। किञ्चित इहामुत्र च दुर्लभम, त्यस्ता व्यक्तिका लागि च दुर्लभम केही पनि दुर्लभ छैन। जितेन्द्रिय व्यक्ति उपोषित शुचिर्भूत्वा सोमबारे जितेन्द्रिय, चाहे जितेन्द्रिय हुन् अनि ब्रह्मचारी चाहे ब्रह्मचारी हुन्, गृहस्थो चाहे गृहस्थ हुन् वा कन्या हुन् वा सभर्तिका विवाह गरेका सपत्नी सपति, जुनसुकै अवस्थामा होस्, यदि सोमबार शिवको उपवास, शिवका नाममा उपवास गरेर वैदिक अथवा लौकिक विधि अनुसार जुनसुकै विधि अनुसार शिव अर्चना गर्नाले इच्छित वरलाभ हुन्छ। यस विषयमा बडो मधुर इतिहास सुनाउँछु, यो सुनेर मुक्ति तथा शाम्भवी भक्तिको लाभ हुन्छ भनेर सूतजी बताउँदै हुनुहुन्छ कि एक समयको कुरा हो, आर्यवर्ते नृपः, आर्यव्रतमा एउटा राजा थिए, एकजना श्रेष्ठ धार्मिक राजा थिए जसको नाम चित्रवर्मा। चित्रवर्मा नाम गरेका राजा दुरात्मा हेतु यमराज समान। यस्ता सुन्दा त बडो आश्चर्य लाग्छ, अचम्म लाग्छ आजकल कि शासक दुरात्माहरूका लागि यमराज समान रे। आजकल त शासक दुरात्माहरूका लागि एकदम परम हितैषी मित्र हुन्छन्। त्यही भएर पनि मान्छेले यी इतिहास पुराणका कुरा पत्याउन छोडे कि अब शासक दुरात्माका लागि चाहिँ यमराज समान थिए भनेपछि त कसैलाई पत्याउनै मन नलाग्ने, त्यस्तो पनि हुन्छ संसारमा भनेर देखेकै छैन। त्यस्तो भए हामीले नपत्याउने, त्यो नपत्याउने खालका कुरा भयो कि कसरी पत्याउने भन्ने लाग्छ, देख्नै पाएको छैन। शासकले दुरात्माहरूलाई दण्डित गरेर सन्तहरूलाई प्रोत्साहन गरेको कतै देख्नै पाएको छैन हामीले। देख्नै नपाएपछि यी पुराणका कुरा चाहिँ खोइ गफैला हो कि जस्तो लाग्ला मान्छेहरूलाई। कतै भएको देखा भए पो यी हुँदो रहेछ है भन्ने लाग्थ्यो, विश्वास लाग्थ्यो। आजकल त्यस्तो देखिँदै देखिन्न। चित्रवर्मा नाम गरेका राजा दुरात्माहरूका लागि यमराज समान थिए। मान्छे यमदेखि त्यति डराउन्नथे जति राजादेखि डराउँथे। केही फट्याइ गर्नलाई, दुष्ट्याइ गर्नलाई, कपट्याइ गर्नलाई, अपराध गर्नलाई यिनको नामैदेखि डराउँथे, राजाले थाहा पाउला भनेर। धर्मसेतुलाई गुप्त राख्ने कुपथ गामीगण जो कुपथमा हिँडेका छन् तिनलाई दण्डित गरिहाल्ने, स्पष्टीकरण खोजिराख्ने होइन। किन तैँले यसरी कुपथमा हिँडिस् है, मूलबाट चौतारीमा बसेर किन तास खेलिरहेको थिइस् भनेर सोध्ने होइन। समातेर पहिला दण्डित गर्ने अनि त्यसपछि अब नखेलै भन्ने हो। कारण कहाँ सोधिराख्ने अनि त्यस्ता कुरा। यो त भ्रष्टाचार किन गरिस् भनेर सोधे जस्तो भ्रष्टाचार पनि किन गरिस् भनेर कारण सोध्ने हो। गरेपछि कारवाही पो गर्ने त अब होइन। यहाँ त हाम्रो त किन गरिस्, किन गरिस् होइन, मलाई नदिकन किन गरिस् भनेर सोध्छन्। मेरो भाग नछुट्याइकन भ्रष्टाचार गर्ने त तँलाई कारवाही हुन्छ। कति गरिस्, मेरो कमिसन खोइ, मलाई कमिसन नदिने, ल तँलाई ठेगान लगाउँछु। त्यस्तो होइन। कुपथगामीगणलाई शास्तिपूर्वक दण्ड दिने, दण्ड मात्र दिने होइन, शास्तिपूर्वक दण्ड दिने। समस्त यज्ञलाई गराउने, शरणागतका त्राता, सबै पुण्यकर्मका कर्ता, सबैलाई सम्पत्ति बाँड्ने, समस्त व्यक्तिहरूलाई प्रेम गर्ने र जेतास पत्न वृन्दान भक्त शिव मुकुन्दयो, भगवान सदाशिव शम्भो र भगवान श्री मुकुन्दको श्री चरणको आश्रयमा रहेका भगवान श्री मुकुन्दलाई परम भक्तिभावपूर्वक सेवा गर्ने यस्ता राजा थिए। अब आजकल त शासन गर्ने व्यक्तिहरूमा बिल्कुल यसका प्रतिकूल, यिनले जे जे गर्थे भनेको छ त्यो त्यो चाहिँ आजकलकाले गर्दैनन्। यज्ञ गर्ने, उहाँ एउटालाई टाउको दुखिरहेको थियो शिवलिङ्गमा दुध चढायो भनेर शासन गर्नलाई, नदीमा रगतको खोला बगाउन बानी परेकाहरूलाई दुध पोख्यो भनेर कम्ता चित्त दुखेको थिएन। 2 लिटर दुध, आध्यात्मिक, यो आध्यात्मिक महत्त्वतिर जाँदै नजाउँ, भौतिक रूपमै हेरौँ। 2 लिटर दुध नदीमा खन्याए भन्दा गरिबको याद आउनेलाई बडो ती गरिब गुरुवालाई यो 2 लिटर दुध बाँडेदेखि भनेर एकदम भावनात्मक रूपमा भक्कानो फुटेर आउने हृदय विदीर्ण हुनेहरूलाई गाई काटेर खानुपर्छ भन्न छोड्दैनन्। फेरि जीवनभरिमा कति धेरै दुध दिन्छ त्यसले कति लिटर आउँछ दुध, सयौँ लिटर हुन्थ्यो भन्ने त बुद्धि आउन्न। यस्तालाई भन्छन् दुर्बुद्धि, बेवकुफ, मूर्ख, नालायक। त्यहाँभन्दा ज्यादा हृदयमा त धेरै शब्दहरू एकदम उम्लिरहेछन्, भन्न चाहिनँ मैले। अहिले तिनका अरिङ्गाल खोज्दै आउलान् फेरि यहीँ, कहाँबाट बोलिरहेको छ यो भनेर। जब 2 लिटर दुधको त्यत्रो माया लाग्ने त गाईको कति माया लाग्नुपर्ने हो झन्। अनि तिनै धुन्धुकारीहरू डुकुलन्ठु भने त गाली नै होइन नि, त्यो त माया प्रेम हो, त्यो त धुन्धुकारीहरू हुन्। धुन्धुकारी पनि यिनका लागि शब्द कम हो। यिनलाई देख्दा त मलाई त्यो धुन्धुकारी बडो सम्मान आउँछ हृदयदेखि, त्यो भागवतवाला धुन्धुकारीप्रति त यति बिग्नै चाहिँ थिएन होला के त्यो पनि। गाईले झन् कति दुध दिन्छ होला जीवनभरमा भनेपछि त त्यो 2 लिटर दुधको माया लाग्नेहरूलाई गाईको कति माया लाग्नुपर्ने भनेपछि त्यो 2 लिटर दुध र गरिबको माया लागेको होइन कि त्यो विधर्मीहरूको अलिअलि नमक खाइया छ अनि यो ती विधर्मीहरूको नुनको सोझो गरेको, त्यति त बोल्नु पर्यो नि त। खाएपछि ऊर्जा आउँछ, ऊर्जा कतै त अब देखाउनु पर्यो। अब स्वामी भक्ति, यो दुई प्रकारका भक्ति हुन्छन्, एउटा बा भक्ति, एउटा बाउ भक्ति, अर्का साउ भक्ति। बाउको भक्ति चाहिँ बाउले खुवाइन्जेल मात्र आउँछ अरे, त्यस पछाडि साउ भक्ति आउँछ। किन साउले खुवाउन लाग्छन्? ती धुन्धुकारीहरू साउ भक्तिवाला हुन्। बा साहब जहाँसुकै जाउँ। धर्म र धरतीप्रति धर्म पिता समान हुन्छन्, धरती माता समान हुन्छन्। यी माता र पिता हुन् धर्म र धरती भनेका। यताको भक्ति खासै आउन्न, ती त दाताको भक्ति आउँछ। माता पिताको भन्दा पनि दाताको अलि ज्यादा भक्ति गर्नेहरूलाई त्यो गाई, त्यो दुधप्रतिको र ती गरिबप्रतिको प्रेमले, त्यो पनि कहाँ सोमालियामा खान नपाएको बच्चाको फोटो राखेर अनि यतापट्टि शिवलिङ्गमा दुध चढाइरहेको फोटो राखेर यहाँ चढाउनुको सट्टा उहाँ दिनु भनेर लेखेर आउँछन्। अब 2 लिटर दुध बोकेर म सोमालिया जाउँ, बडो अचम्म लाग्छ। अब यही दिने कुरामा त ती धुन्धुकारीहरूले भन्दा त हामीले ज्यादालाई नै बाँडिरहेछौँ, तिनले त उही गफै मात्र बाँडे हुन्, हामीले त दुधै बाँडिरहेछौँ। र तिनले के कुरो बुझ्दैनन् भन्दा गाईको संरक्षण गर भने दुध बाँड्न पाइन्छ भन्ने बुझाएनन्। गाई काट्न पाउनुपर्छ पनि भन्छन् अनि दुध बाँड्नुपर्छ भन्न पनि छोड्दैनन्। यसलाई भन्छन् द्वैत चरित्र, दोग्लापन। र ठ्याक्कै पाखण्डी भन्ने शब्द छ नि, यिनीमा चाहिँ टक्रक्कै लागु हुन्छ, फिट एकदम नाप जाँच गरेर बनाएको वाला पाखण्डी भन्ने शब्द यिनीहरूका निधारमा ट्याक्रक्कै मिल्छ राखिदियो भनेदेखि। कुनै दिन समातेर ट्याटु खोप्दै हुन्छ टाउका, पाखण्डी भनेर, दुई जिब्रे भनेर। र यी राजा चित्रवर्मा नाम गरेका राजा बडो धर्मात्मा, पत्नीबाट महातेजस्वी अनेक सन्तान प्राप्त गरे, छोराहरू अनेक भए। केही काल पश्चात प्रार्थना गरेर बडो वरानन योग्य कन्या प्राप्त गरे। अब यहीँ पनि हामी त ट्याग लागेर हिँडेका व्यक्ति, वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरूले छोरीहरूलाई बडो हेप्छन्, छोरै मात्र चाहिन्छ तिनलाई। बिचरा यी राजा धर्मात्मा राजा चाहिँ छोरा मात्र भयो भनेर प्रार्थना गरेर तपस्या गरेर छोरी जन्माइरहेका थिए। यो देख्दैनन् ती धुन्धुकारीहरूले। शब्द चयन गर्न नि बडो गाह्रो हुन्छ कि यिनलाई गाली गर्ने बेला त। यो उमेरको दोष हो कि के हो थाहा भएन, संस्कार र संस्कृतिप्रति शास्त्रप्रति प्रहार गर्ने व्यक्तिहरू देख्यो कि त्यसै रगत उम्लेर आउँछ। के के भन्न मन लाग्छ, के के भेटेदेखि त के के गर्न पनि मन लाग्छ तिनलाई। गर्न हुँदैन नै भन्ने पनि छैन, गर्दैन केही फरक पर्दैन। समातेर दुई चार झापु रन्काएर चाहिँ नाकमुख भत्काएर पठाइदिनु केही फरक पर्दैन। ज्यादा भयो दुई चार दिन जेलै भयो नि त नि। अब भजनै गर्ने मान्छेलाई डिस्टर्ब हुन्न नि त्यहाँभित्र त, झन् आरामसित बस्ने भजन गर्ने। केशव प्रभुले एकपटक यस्तै प्रसङ्ग चलिराख्दा एउटा धुन्धुकारीले शास्त्रप्रति बडो अपहेलना गरेर बोलेको थियो। अनि केशव प्रभुले यस्तो त्यसको अनुहारमा हेरेर साँच्चै जेलभित्र शाकाहारी खाना पाइन्छ कि पाइन्न भनेर सोधिराख्नु भएको थियो। यो मलाई एउटै चिन्ता के थियो भन्दा यसलाई बचाइहाल्नेलाई समातेर लगिहाल्ला त्यहाँ शाकाहारी चाहिँ पाइन्छ कि पाइन्न। अनि मैले होइन भयो आश्रमकै भात मिठो छ हिँड्नुहोस् भनेर लिएर हिँडेँ। शाकाहारी नै पाइयो नि आश्रममा अलिक मिठो पाइन्छ, उहीँ आश्रममै जाउँ भनेर। संयमित संयमित। तर शास्त्रले चाहिँ त्यसो भन्दैन, यस्तो कुरामा संयमित हुनु भन्दैन। शास्त्रले त गुरु साधु र शास्त्रको कसैले उल्लङ्घन गर्छन्, तीमाथि दोषारोपण गर्छन्, प्रहार गर्छन् भने तिनलाई चाहिँ सके गर्दनै काट्नु भन्छ शास्त्रले त, नसके नि जिब्रो चाहिँ थुत्दैनु भन्छ। शास्त्रकै हामी यदि वास्तवमा हामी वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरू शास्त्रको मर्यादा पालन नगर्ने भएर पनि यति विकृति आयो।
हामी शास्त्रको मर्यादा पालन गरेर यस्ता धुन्धुकारीहरूका जिब्रा थुत्दै हिँड्या भएदेखि यहाँ कसले बोल्थ्यो हाम्रो विरुद्ध? शास्त्रको विरुद्ध बोल्ने आँट कसलाई हुन्थ्यो? त्यस पछाडि हामी गर्दैनौँ, हामी शास्त्रको मर्यादा पालनै गर्दैनौँ कि शास्त्रको निर्देशनै पालन गर्दैनौँ। शास्त्रको निर्देशन पालन गरेर ऊ अर्जुनले निमित्त मात्र भव सब्बसचन, निमित्त बन भनेपछि निमित्त बनेर सारा तहस नहस पार्दै धर्मको राज्य स्थापना गरे। अनि हामीले पनि त्यस्तै गरी शास्त्रको निर्देशन पालन गर्ने भने वास्तवमै हाम्रो संस्कार र संस्कृतिमाथि कसैले पनि औँला उठाउन सक्दैन थिए। तर हामीले हाम्रो कर्तव्य सही ढङ्गले पालन नगर्दैको भएर सबैले प्रश्न उठाइराखेका हुन्। दुवै हिसाबमा कि क्षेत्रीयोचित कर्म पनि ब्राह्मणोचित कर्म पनि, ब्राह्मणोचित कर्म पनि सही ढङ्गले गर्दैनौँ। नियम संस्कार भन्ने कुरा त हाम्रा लागि अब कुन चराको नाम हो नै बिर्सिन लागिसक्यौँ। अनि क्षेत्रीयोचित कर्म त्यो कहाँबाट गरिन्छ? र बडो प्रार्थना गरेर वरदानको रूपमा वरानना कन्या छोरी प्राप्त गरे। हिमवानद्वारा पुत्री पार्वती प्राप्ति समान यी राजाले पनि यो कन्यालाई पाएर बडो पूर्ण मनोरथ तथा देववत अनुभूति गर्न लागे। जातक लक्षण जान्नका लागि अब चिना देखाउनु पर्यो नि त, छोरीको के छ कसो छ विशेषता, छोरी कस्ती हुने हुन्। खुसी त लाग्यो, सँगसँगै चिन्ता पनि भयो, अब के हुने हुने कस्तो हुने हो, यिनको कन्या जन्म विषयको फल के छ। बहुज्ञ द्विज विप्रवरहरूलाई जम्मा गरे। जम्मा गरेर भन्न लागे, हे बहुज्ञ द्विज विप्रवर, मेरो छोरीको भविष्य के छ कसो छ बताउनु पर्यो। त्यो कन्याको नाम सीमन्तिनी, सीमन्तिनी नाम राखेका थिए। र ती ज्योतिष प्रकाण्ड विद्वान जो जो आएका थिए तिनीहरूले यी सीमन्तिनीको बारेमा भविष्यवाणी गर्न लागे। के के हुन सक्छन् त भन्दा उमा समान मङ्गलमयी, उमा भगवती देवीलाई मङ्गल मूर्ति मानिन्छ, त्यस्तै उमा समान मङ्गलमयी, दमयन्ती समान रूपिणी, मङ्गलहरूमा मङ्गलकर्ताहरूमा सबैभन्दा प्रधान उमा हुनुहुन्छ, त्यस्तै उमा समान मङ्गलमयी हुनेछिन् यिनी। र दमयन्ती समान रूपिणी, यिनको रूप दमयन्तीको समान हुनेछ। सर्वाङ्ग सुन्दरी स्वरूप स्त्रीको चर्चा गर्नुपर्दा शास्त्रमा दमयन्तीको नाम आउँछ। भारती समान कलाले युक्त, लक्ष्मी समान गुणवान, लक्ष्मी समस्त गुणकी खानी भनेर चिन्दा श्री लक्ष्मीजीलाई बुझिन्छ। देवमाता समान सुप्रभा, प्रभाले युक्त देवमाता अदिति समान, जानकी समान व्रत तत्पर, व्रतमा दृढ रहने मध्येबाट प्रधान सर्वप्रधान जानकीजीलाई मानिन्छ, सीतालाई। सीता जस्तो दृढ प्रतिज्ञ व्रतपरायण अरू कोही पनि छैन। सूर्यप्रभा समान कान्तिमती यस्ती हुनेछिन्। चन्द्रिका समान मनोरम, 10,000 वर्षसम्म पतिका साथ प्रमुदिता रहनेछिन्। यी 8 कुमारलाई जन्म दिएर अनुपम सुखको अनुभव गर्नेछिन्। यति सुनेर राजा बडो खुसी भए, सबलाई धन आदि इत्यादि दिएर सबलाई पूजित गरेर वचनामृत पानबाट अत्यन्त प्रसन्न भएर बस्न लागे। हिँड्ने बेला अथान्योपि द्विज प्राह धैर्यवानम एतद्युति एषा चतुर्दशे वशे वैद्यम प्रति पत्यस्ति। एकजना ब्राह्मण जो धैर्यवान तथा अमित द्युति सम्पन्न ब्राह्मण, हे राजन, सबै थोक उहाँहरूले भनेको कुरो ठिक हो, तर यहाँ मैले एउटा समस्या फेला पारेँ। यिनको नक्षत्र, यिनको कुण्डलीमा के भन्दा 14 वर्षको आयुमा विधवा हुन्छन्। ल हेर, सबै थोक भनेको कुरो ठिक छ र 10,000 वर्षसम्म पतिका साथ एकदम प्रमुदित भएर रहन्छन् भन्ने कुरा पनि ठिक छ, तर 14 वर्षमा चाहिँ यिनी विधवा हुन्छन्। परेन फसाद यस्तो पनि हुन्छ, 14 वर्षमा विधवा हुन्छन्। यो ब्रजोपम कठोर वाक्यलाई ब्रज समान वज्र समान कठोर वाक्यलाई सुनेर मुहूर्तका लागि बडो व्याकुल भए। तत्पश्चात सबै ब्राह्मणलाई विदा गरेर अब दैवको लीला, मैले के गर्न सक्छु र यसमा? यति सुनेर बालिका क्रमशः शैशव अवस्था व्यतीत गर्नका लागि जब खेलकुद आदि यस्तै गर्दै यो शैशवकाल व्यतीत भयो, किशोर अवस्थामा पुगिन् तब सखीहरूबाट आफ्ना साथीहरूबाट सुनिन् कि भविष्यमा 14 वर्षको उमेरमा वैधव्य प्राप्त हुन्छ, विधवा हुन्छन्। अहिले आजकल यो एकल महिला भन्नेवाला प्रचलन छ, सिस्टम सारा भाषा पनि बिगारेर सकाइसके कि एकल महिला। कोही विधवा हुँदैमा एकल महिला हुन्छ? छोरा हुन्नन् तिनका, बाआमा हुन्नन्, सासू ससुरा हुन्नन्, देवर जेठाजु हुन्नन्, एकल हुन्छन्, विधवा पो हुन्छन् त। कि पति मरेपछि एकल महिला रे, एकल कसरी एकल भयो? छोराछोरी हुन्नन्, बाआमा हुन्छन् होला। एकल हुनु त एक्लै हुनु पर्यो नि, सबै सत्यानाश पारिसक्यो भाषाको पनि। अब विधवा भन्दाखेरि के समस्या छ? एकल महिला भन्नुपर्ने किन? वैधव्य प्राप्त हुन्छ यो सुनेर निर्विण्ण मनबाट विचाररत भइन् र याज्ञवल्क्य मुनिकी पत्नीसँग गएर यस सम्बन्धमा चर्चा गरिन् कि हे माते, म हजुरको चरणकमलको आश्रय लिन्छु, अत्यन्त भयभीत छु, मेरो सौभाग्य वृद्धिको केही उपाय बताउनुहोस्। 14 वर्षमा विधवा हुनका लागि त त्योभन्दा अगाडि नै बिहे हुनु पर्यो। अब जो कन्यादान भन्ने प्रचलन छ नि, त्यो चाहिँ मासिक धर्म सुरु हुनुभन्दा अगाडि माता पिताले योग्य वर खोजेर जो विवाह गरिदिन्छन् त्यो कन्यादान हो। तत्पश्चात स्वयंवर हुन्छ। स्वयंवर भने स्वयंले वरलाई वरण गर्ने। आजकल हाम्रो कन्यादान स्वयंवर सबै एउटै बिहेमा हुन्छ। अब यति सुन्दा सुन्दै मनमा बडो प्रश्न आउँछ, बाल विवाह ल विरोधको ठाउँ पाइयो। हिजै मात्र सुनेको भोलि बिहान आउन सक्छ यो कुरो। हिजै मात्र टेलिभिजनबाट भनिरहेको थिए हिन्दू धर्ममा बाल विवाह छ, बच्चै बेलामा जबरजस्ती विवाह गरेर पठाउँछन्। छ विवाह, बाल विवाह नै हुन्छ हाम्रोमा। बालक कालमै विवाह हुन्छ, तर पुरुषलाई 25 वर्षसम्म गुरुकुलमा बस्नुपर्छ। 10-12 वर्षको उमेरमा विवाह हुन्थ्यो। यही प्रसङ्गमा पनि आउँछ, यिनको विवाह पछाडि बिचरा ज्वाइँ साहब घर ज्वाइँ बसेका थिए। बेला बेला आउँथे, श्रीमतीकै माइतीमा आफ्ना ससुरालीमा बस्थे, फेरि जान्थे, राजपुत्र थिए। यस्तै बच्चा बेला 10-12 वर्षको उमेरमा यसरी मित्रता कायम हुन्थ्यो। आखिर घर जाने भनेको त पति 25 वर्ष नपुगी घर जाने कुरो भएन, त्यो त त्यतिखेरसम्म त ब्रह्मचार्यमा रहनु पर्यो नि त।